साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। सदा झैँ म बुधबार प्रकाशित हुने लोकसेवा विशेष सामग्री लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले मेरो च्यानल पाठशाला लोकसेवा तयारी च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनेछ। क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है त। 79औं कान्स फिल्म फेस्टिभल 2026मा अनसर्टेन रिगार्ड्सतर्फ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्न सफल नेपाली चलचित्र कुन हो भनेर सोध्यो भने एलिफेन्ट इन the फग भन्ने छ। यसको निर्देशक को हुन् त? अविनाश विक्रम शाह हुन्। ख्याल गरौँ है साथीहरू, अनसर्टेन रिगार्ड्सबाट अनि विजेता नेपाली चलचित्र कुन हो भन्यो भने एलिफेन्ट इन the फग हो भनेर सम्झिनु पर्यो। मिति कहिले? 2026 मे 12 देखि 23 फ्रान्सको कान्स सहरमा भएको यो कार्यक्रमबाट नेपाली चलचित्रले अवार्ड हात पार्न सफल भएको छ। त्यो बेलामा चाहिँ अब त्यो कान्स फिल्म फेस्टिभलमा कुन कुन विधामा कसले जिते भन्ने कुराहरू छ। सर्वोत्कृष्ट चलचित्र चाहिँ पाम डिओर चाहिँ फियोर्डले जितेको छ। अरू कुरा चाहिँ सर हेर्नु होला साथीहरू है त। सर्वोत्कृष्ट निर्देशकमा हाभियर काल्बो, हाभियर अम्ब्रोसी र पावेल पाब्लिकोव्स्कीले चाहिँ जितेका थिए भनेर सम्झिनु पर्यो। अनि सर्वोत्कृष्ट अभिनेता को रहेछ? इमानुएल माचिया र भ्यालेन्टिन क्याम्पेनले चाहिँ जितेका थिए। सर्वोत्कृष्ट अभिनेत्री भर्जिनिया एफिरा र ताओ ओकामोतोले जितेका थिए भने उत्कृष्ट पटकथा इमानुएल मार्रोले चाहिँ A Man of His Time भन्ने फिल्मले जितेको थियो भनेर सम्झिनु पर्यो। अब अन्य चाहिँ यहाँ छ है साथीहरू, सर हेर्नु होला तपाईँहरूले, मैले यसलाई सर स्लाइड गरिदिएँ। क्वेसन नम्बर 2 हेरौँ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले गर्नुभएको थियो? 2026 मे 19 देखि 20मा। रुसी राष्ट्रपति पुटिनले चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणा चीनको 2 दिने राजकीय भ्रमण गर्नुभएको थियो। अब यो अन्य कुराहरू सर हेर्नु होला, मैले यसलाई सर स्लाइड गरिदिएको छु साथीहरू, हेर्नु होला त्यसमा। क्वेसन नम्बर 3 हेरौँ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2083 जेठ 6 गते सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 82-83मा नेपालको राष्ट्रिय कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्य कति हुने अनुमान गरिएको छ भनेको छ 66 खर्ब रुपियाँ। ख्याल गरौँ। अब यसको चाहिँ प्रदेश र अनि प्रति व्यक्ति आय कति हुने भनेको छ। प्रति व्यक्ति आय सबभन्दा बढी बागमतीको 2644 होइन, र कम कसको हुन्छ भनेर सोध्यो भने मधेसको 934। यो चाहिँ ख्याल गरौँ साथीहरू। अनि अर्को कुरा के ख्याल गरौँ भने अनि आर्थिक वृद्धि दर प्रतिशतमा कुन चाहिँ छ, यो सिरियली टप the bottom, बटमदेखि टप, सबभन्दा बढी कसको सबभन्दा कम कसको एक्जाममा सोध्छ साथीहरू, ख्याल गरौँ। सबभन्दा बढी आर्थिक वृद्धि दर बागमतीको 5.40, त्यसपछि कोशीको 3.13, ख्याल गरौँ है त। अनि मधेसको अनि गण्डकीको 5.01। यो चाहिँ अब दुईवटा कुरा ख्याल गरौँ है। 5भन्दा बढी कटाउने चाहिँ बागमतीको 5.4 होइन, गण्डकी 5.01 होइन। अन्यको चाहिँ यहाँ सर हेरौँ है त साथीहरू। सबभन्दा बढी बागमती, त्यस पछाडि गण्डकी, त्यस पछाडि गएर हाम्रो चाहिँ कोशी, त्यस पछाडि गएर सुदूरपश्चिम, त्यस पछाडि गएर कर्णाली, त्यसपछि लुम्बिनी, त्यसपछि मधेस। यो ख्याल गरौँ है त। आर्थिक वर्षमा बागमती प्रदेशको हिस्सा सबभन्दा धेरै 36.7% र कर्णाली प्रदेशको हिस्सा सबभन्दा कम 4.2% रहेको छ भनेको राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा धेरै 36.7 छ भने कर्णाली प्रदेशको जम्मा कति छ? 4.2। बागमती र गण्डकी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहेको छ। मधेस प्रदेशको आर्थिक वृद्धि दर औसत सबभन्दा कम रहेको छ है त। राष्ट्रिय औसत प्रति व्यक्ति आय 1513 अमेरिकी डलर हुने रहेको प्रक्षेपण गरिएको छ भन्नु पर्यो, अथवा यसको चाहिँ यति आएको छ डाटा ख्याल गर्नु पर्यो। अब हामीले राष्ट्रिय औसत प्रति व्यक्ति आय चाहिँ 1513 भनेर ख्याल गर्नु पर्यो है साथीहरू है। अर्को छ सबभन्दा इम्पोर्टेन्ट क्वेसन मध्येमा पर्ने महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशका रूपमा सबभन्दा बढी बेरुजु कुन प्रदेशको रहेको छ भनेको छ। मधेस प्रदेशको 3.77% र सबभन्दा कम कहाँ रहेको छ? बागमतीको 0.83%। यो ख्याल गरौँ। यहाँ प्रदेश र बेरुजुको सङ्ख्या दिएको छ, सर हेर्नु होला साथीहरू। क्वेसन नम्बर 5 हेरौँ त। कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरेको छ भन्दा विक्रम सम्वत 2083 साउनबाट 2085 असारसम्मलाई।
अघिल्लो वर्ष पर्यटन वर्ष 2082 अपेक्षित रूपमा सफल नभएपछि सरकारले कोशी प्रदेश एकीकृत पर्यटन विकास गुरु योजना निर्माण गरी 2 वर्षीय भ्रमण वर्ष मनाउने भएको छ। ख्याल गरौँ है त। अर्को इम्पोर्टेन्ट क्वेसन, नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभएको छ भनेको छ डाक्टर मनोज कुमार शर्मा। संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाई समितिबाट यहाँ ख्याल गरौँ है, यो ख्याल गरौँ है, संवैधानिक परिषदको सिफारिस हुन्छ, सिफारिस कसले गर्छ? संवैधानिक परिषदले। अनि कसको के हुन्छ अर्को प्रक्रिया भन्दा अनि संसदीय सुनवाई हुन्छ क्या। संवैधानिक परिषदको सिफारिस हुन्छ, संसदीय सुनवाई हुन्छ है, यो ख्याल गरौँ है। डाक्टर शर्माले विक्रम सम्वत 2083 जेठ 5 गते राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ भनेको छ। प्रधान न्यायाधीशको रूपमा डाक्टर शर्माले 6 वर्ष काम गर्नुहुनेछ भनेको छ। अब यो ख्याल गरौँ साथीहरू है त। क्वेसन नम्बर 7 हेरौँ। नेपाली पर्वतीय इतिहासको के अरे पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो भनेको छ 2083 साल जेठ कति गते? 6 गते। जेठ 6 गते एकै दिन 274 जना पर्वतारोही सगरमाथाको शिखरमा पुग्न सफल भएका छन् भनेर सम्झिनु पर्यो। क्वेसन नम्बर 8 हेरौँ। 5 दिनमा सगरमाथा, लोसे र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन् भन्दा तेन्जिङ डेभिड शेर्पा है त। ख्याल गरौँ है त, अरू कुराहरू ख्याल गरौँ। क्वेसन नम्बर 9, 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो भन्यो भने साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंहलाई। अब ख्याल गरौँ। क्वेसन नम्बर 10, सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गरेको छ भन्दा मुकेश डङ्गोललाई विक्रम सम्वत 2083 जेठ कति गते? 11 गते। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइने गरिन्छ भन्दा मे 22मा। 2026को नारा रहेको छ विश्वव्यापी प्रभावका लागि स्थानीय पहल, acting locally for global impact भन्ने नारा छ। क्वेसन नम्बर 12 हेरौँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको सबभन्दा बढी पटक आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन् भन्दा पासाङ दावा शेर्पाले। 31औं आरोहण चाहिँ विक्रम सम्वत 2083 जेठ 8 गते सन् 2026 मे 22मा। 30औं आरोहण चाहिँ 2083 वैशाख 31 गते। ख्याल गरौँ है, विश्वको सर्वोच्च शिखर सगरमाथाको सबभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही चाहिँ पहिलो को हुन्, दोस्रो को हुन्, पहिलो कहिले गरेका थिए, दोस्रोले कहिले गरे अनि कतिौँ हो भनेर यो सोध्न सक्छ। ख्याल गरौँ है साथीहरू, पासाङ दावा शेर्पाले 31औं आरोहण गरेका हुन्। क्वेसन नम्बर 13, प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो? ताइवान ट्राभलग है। ख्याल गरौँ है साथीहरू, बुकर प्राइज 2026 प्राप्त गर्न सफल के अरे कृति कुन भन्दा ताइवान ट्राभलग होइन, ट्राभलगले चाहिँ जितेको। यसको लेखक को हुन् भन्दा याङ सुआङजी, ताइवानकै हुन्। अनुवाद चाहिँ लिन क्विनले गरेको थिए। पुरस्कार राशि 50,000 पाउन्ड स्टर्लिङ रहेको छ है त। लेखक र अनुवादक दुवैलाई समान रूपमा आधा आधा बाँडिने भन्ने कुरा छ, यो ख्याल गरौँ है त। 2025को विजेता भारतीय लेखिका बानु मुस्तकद्वारा लिखित र दिपा भास्तीद्वारा अनि अनुवाद गरिएको थियो है त, यो ख्याल गर्नु पर्यो है त। अनि त्यसको चाहिँ कथा सङ्ग्रह के थियो? हार्ट ल्याम्प थियो है त। क्वेसन नम्बर 14 हेरौँ। उत्तर गङ्गा जलाशय के अरे उत्तर गङ्गा जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भन्दा 828 मेगावाट। स्थान बागलुङको ढोरपाटन क्षेत्रमा। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी उत्तर गङ्गा पावर कम्पनी लिमिटेडले अघि बढाएको यो योजना नेपालको ऊर्जा सुरक्षाका लागि गेम चेन्जर परियोजनाको रूपमा हेरिएको छ। कुल अनुमानित लागत 1.08 बिलियन अमेरिकी डलर अर्थात् करिब 1 खर्ब 64 अर्ब रुपियाँ रहेको छ है त। क्वेसन नम्बर 15 हेरौँ। सन् 2026 मेमा चिनको ग्वाङजाओमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाल कुन उपाधि सम्मानित भएको भन्दा मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन भनेको सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्य भनेको छ। कहिले भएको थियो? मे 31देखि 23 गतेसम्म भन्नु पर्यो। क्वेसन नम्बर 16 हेरौँ। चलचित्र पत्रकार सङ्घ नेपालको 27औं वार्षिक उत्सव 2083मा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मान गरियो भन्दा अनन्त वाग्लेलाई। अनि कति पुरस्कार राशि थियो? 55,555। सफल संयोग होइन, यो त कडा मेहनत, दृढता, सिकाइ र त्यागको परिणाम हो भन्ने व्यक्तित्व को हुनुहुन्छ भन्दा पेले, फुटबलका सम्राट। क्वेसन नम्बर 18, नेपाल सरकारले हाल निर्धारित कति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा हुने स्तरोन्नतिको समय सीमालाई लम्ब्याएर कहिलेसम्म पुर्याउने संयुक्त राष्ट्र सङ्घ समक्ष अनुरोध गरेको छ भन्दा 2030को नोभेम्बरसम्मलाई।
उपन्यास पुस्तकालयको स्थापना कहिले गरेको भन्दा काठमाडौँमा विक्रमसम्म 2083 जेठ कति गते? 6 गते। उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ भन्दा काठमाडौँमा, कहिले भन्यो भने 2083 जेठ कति गते? 6 गते है त। क्वेसन नम्बर 20 हेरौँ। एसियाली विकास बैङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्रेटेजी को अवधि कुन हो भन्दा 2025देखि 2029। सन् 2025देखि 2029सम्मका लागि लागू हुने गरी रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित निजी क्षेत्र लक्षित र जलवायु रेजिलियन्ट विकास मोडेललाई अघि सारेको छ भन्नु पर्यो है त। यो एसियाली विकास ब्याङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्रेटेजी चाहिँ कुन हो, अवधि कुन हो भन्यो भने 2025देखि 2029। के के कुराहरूमा चाहिँ भन्यो भने हरित निजी क्षेत्र लक्षित र जलवायु रेजिलेन्ट विकास मोडेल भनेर सम्झिनु पर्यो है त साथीहरू। हस्त, धन्यवाद।